ल अब आयो अर्को important topic, skeletal muscle, smooth muscle र कार्डियाक मसल। यहाँ हेरौँ है, म यसलाई भन्छु यो स्मुथ हो, यो पहिले यहाँ हेरौँ है, त्यो फिगरतिर ध्यान दिउँ, एक मिनट जाने बनाउँछु तिमीहरूलाई मैले। स्मुथ, यो कार्डियाक, स्केलेटल। पहिला सुरु यति याद गर, कार्डियाक भनेको मुटुमा हुन्छ, स्केलेटल भनेको स्केलेटन भयो नि त, हड्डीमा टाँसिएको हुन्छ स्केलेटन भनेपछि। स्मुथ भनेको चाहिँ स्मुथ इन्टेस्टाइनमा भएको अथवा चाहिँ तिम्रो बडीले कन्ट्रोल गर्न नसक्ने ठाउँमा भएकोलाई चाहिँ हामी के भन्छौँ, स्मुथ भन्छौँ, मुटु बाहेक है। अब यतातिर ध्यान दिउँ, स्केलेटल भनेको के अरे हड्डीमा टाँसेको हुन्छ, अट्याच टु बोन्स भनेको हड्डी, जिब्रो पनि केमा हाइवुड बोनमा टाँसेको हुन्छ, पछाडि जिब्रो हड्डीमा टाँसिएको हुन्छ, लिम्ब। अब स्मुथ मसल भनेको चाहिँ वाल्स अफ हलो अर्गान, जस्तै युरिनरी ब्ल्याडर, इन्टेस्टाइन भनेको आन्द्रा भुँडीको जो भित्री भाग हुन्छ नि, त्यस्तो लेयरमा चाहिँ टाँसिएको के बनेको हुन्छ। अब कार्डियाक मसल भनेको मुटुमा, कार्डियाक भन्ने बित्तिकै के हो, मुटुमा हुन्छ। तिमीले भनेको मान्छ भने भोलिन्टरी, भनेको मान्दैन भने इन्भोलिन्टरी। ल है त, तिमीले हात उचाल जिब्रो निकाल भनेपछि जिब्रो निकाल्न सक्छौ नि त, भनेको मान्यो भनेपछि यो के भयो, भोलिन्टरी भयो। तिमीले भनेको मान्दैन, जस्तै तिमीले आन्द्रालाई बाबु अहिले तैँले एकछिन भात नपचा त भनेर मान्छ त, मान्दैन नि त, त्यो भनेको के हो, इन्भोलिन्टरी भयो। मुटुलाई त एकछिन रोकिन त, उसले एकछिन नचल्नु भनेको छ भनेर रोकिने हुन्छ, हुँदैन नि त, त्यो के भयो, इन्भोलिन्टरी भयो। अब स्ट्रेसन भनेको चाहिँ अब यो चाहिँ लाइट एन्ड डार्क ब्यान्ड भनेको हो होइन, यहाँ मैले तल पनि लेखिसकेको रहेछु, यसलाई लेख्न परेन है, तल लेखिसकेको रहेछु है। न्युक्लियाई हेर त, न्युक्लियाईको कुरा गर्दा मल्टिन्युक्लिएटेड हेर त, यहाँ धेरैवटा न्युक्लियस छ नि, एउटा दुईवटा यस्तो न्युक्लियसहरू चाहिँ प्रेजेन्ट छ, त्यसलाई चाहिँ के भन्छ त, मल्टिन्युक्लिएट भयो। अनि अर्को स्मुथ मसल भनेको यसमा हेर त, एउटामा एउटा मात्रै के छ, न्युक्लियस प्रेजेन्ट छ। अनि यो यसमा पनि के छ, एउटा हेर्दाखेरि चाहिँ धेरै छ तर यहाँ छुट्टाएको हुन्छ। यो इन्टरक्यालेटेड डिस्कले चाहिँ यसरी छुट्टाएको भएर चाहिँ एउटा मात्रै भन्न सकियो। मुटुमा पनि प्रत्येकमा एउटा एउटा न्युक्लियस हुन्छ भनेर याद गर्नु पर्यो। सेपको कुरा गर्दाखेरि चाहिँ लङ सिलिन्ड्रिकल, लामो हुन्छ, स्पाइन्डल सेपको हुन्छ स्मुथ मसल, यस्तो खालको छ नि, यस्तो खालको। यो चाहिँ के छ, ब्रान्च। यो मुटु चाहिँ एकदम याद गरेँ, मुटु चाहिँ के हुन्छ, ब्रान्च हुन्छ, एकदम यताउता गरेर हुन्छ कि यताउता डिभाइड हुन्छ भन्न खोजेको मतलब ब्रान्च हुन्छ, त्यही भएर होला यताउता गइरहन्छ मुटु होइन, ब्रान्च। अब फ्याटिक भनेको थाक्छ कि थाक्दैन, अब हिँड्दा हिँड्दा खुट्टा गल्छ कि गल्दैन, बोल्दा बोल्दा जिब्रो थाक्छ कि थाक्दैन, थाक्छ भनेपछि स्केलेटल मसल थाक्छन्। स्मुथ मसल के हुन्छ, स्मुथ मसल थाक्दैन, किनभने आन्द्रा थाक्यो भने, फोक्सो थाक्यो भने हामी त मरिहाल्यौँ नि होइन। अब मुटु थाक्यो भने त जिन्दगी सकियो, भनेपछि यो पनि थाक्नु भएन, भनेपछि कार्डियक मसलमा के हुन्छ, थाक्दैन भनेर भन्नु। स्पिडको कुरा गर्दाखेरि चाहिँ स्केलेटल मसलहरू छिटो छिटो कन्ट्राक्सन हुन्छन्, अनि यो स्लो हुन्छ, यो मोडरेट लेभलको हुन्छ, यो सबै लेख्नु पर्दैन। लाइट एन्ड डार्क ब्यान्ड, यो चाहिँ कस्तो भने यहाँ हेर है, एउटा मसल छ, मसलमा चाहिँ यस्तो ब्यान्ड हुन्छ, एउटा सेतो यस्तो गर्दाखेरि चाहिँ यो यसलाई चाहिँ हामी डार्क ब्यान्ड भन्छौँ, बिचको सेतोलाई चाहिँ के भन्छौँ त, लाइट ब्यान्ड भन्छौँ। अब हेर त, यो चाहिँ स्केलेटल मसलमा हुन्छ अनि कार्डियाक मसलमा हुन्छ, तर स्मुथ मसलमा हुँदैन भनेर बुझ्नु पर्यो। तिमीहरूले के गर्नु पर्यो भने इक्जाममा आयो भने के गर्नु पर्यो भने यसलाई चाहिँ थ्योरीमा आयो भने कि डिफ्रेन्स बिट्विन आएन, अन्त आयो भने पनि यही लेखिदिने कि सर र यो लेखिदिने, अनि यो चित्र बनाइदिएपछि भइगयो त। यो के अरे पुरा पान्नाको पान्ना किन भन्नु पर्यो, यही 10 7-8 वटा लाइन लेख्दै भइहाल्यो। अझ अरू पनि थप्नु मिल्छ। जस्तै हेर त, यसको इन्डहरू के छ, पोइन्टेड छ, तर यसको इन्डहरू के छ, ब्लन्ट छ, यसको पनि के छ, ब्लन्ट छ। यस्तो कुरा पनि हाल्न पाइयो, जे हाले पनि भइहाल्छ है त। अब यसको नेक्स्टमा जाउँ। यसको चाहिँ अब कम्पेयर गर्न, तिमीहरूले कम्पेयर गरेको चाहिँ कसरी कम्पेयर गर्ने होला भनेको यसको सिमिलारिटिज के हो, सबै के हो, मस्कुलर टिस्यु हो, सबैले चाहिँ हाम्रो बडीमा चाहिँ के गर्छन्, काम गर्छन् होइन, भनेको वर्क गर्छन्। फङ्सन भनेको जस्तै अब कसैले हिँड्नको लागि काम गर्छ, कसैले चाहिँ ब्लड सप्लाई गर्नको लागि काम गर्छ, यस्तै कुराहरू चाहिँ कम्तीमा नि दुईवटा चाहिँ याद गर्नु पऱ्यो है। वायर टेन्डन र लिगामेन्ट। यो टेन्डन र लिगामेन्ट भनेको चाहिँ इक्जाममा कम आउला, त्यो पनि हेरौँ है त। मसल र बोन जोडिनेलाई के भन्छ, टेन्डन भन्छ। बोन र बोन जोडिनेलाई के भन्छ, लिगामेन्ट भन्छ। अब मसल र बोन जोड्दा छन् त्यसमा चाहिँ व्हाइट कोलाजन फाइबर हुन्छ, जहिले पनि व्हाइट कोलाजन फाइबरहरू इनइलास्टिक र टफ हुन्छ र येल्लो इलास्टिक नामै काफी छ क्या, इलास्टिक भनेपछि पक्कै पनि के हुन्छ, त्यो इलास्टिक हुन्छ, भनेको तन्किने हुन्छ। त्यसमा पनि के हुन्छ हेर त, fibroblast are arrange between the raw fiber भनेको छ नि, यस्तो यस्तो भरेको फाइबर हुन्छ कि, फाइबरको बिचमा चाहिँ फाइब्रोब्लास्ट सेल हुन्छ, यस्तो एकदम मिलेर बसेको हुन्छ। यता चाहिँ के हुन्छ, स्क्याटर म्याट्रिक्स यस्तो यस्तो हुन्छ, म्याट्रिक्समा जताततै के हुन्छ, स्क्याटर भएको हुन्छ, छर्रेको हुन्छ। अनि अघि नै भन्छ कि फाइबर चाहिँ के हुन्छ, यसरी रेगुलरली मिलेको हुन्छ, यसमा चाहिँ ऱ्यान्डम हुन्छ। अनि फाइबर र वेभी, फाइबर चाहिँ यसरी मिलेको त हुन्छ, तर के हुन्छ, यस्तो वेभी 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 हुन्छ, यस्तो वेभी हुन्छ, यसको चाहिँ अनब्रान्च हुन्छ। यसको चाहिँ के हुन्छ, स्ट्रेट हुन्छ यस्तो, तर यस्तो ब्रान्च हुन्छ कि, यस्तो सिधा, यस्तो ब्रान्च, यस्तो ब्रान्च हुन्छ। त्यो कुरा चाहिँ याद राख्नु। अब यो चाहिँ मैले केही भन्दैन होइन, तिमीहरूले आफै पढ्नु पऱ्यो। यसमा चाहिँ रेड ब्लड सेल भनेको सामान्य 9-10 मा पनि पढेको, कति वर्ष बाँच्छ, के गर्छ होइन। व्हाइट ब्लड भनेको रेड ब्लड सेल अथवा रेड ब्लड कर्पसल्स हो। सिम्पल कम्तीमा पनि इक्जाम हाम्रो एनइबीको इक्जाममा कम्तीमा पनि दुईवटादेखि चारवटा लेखे पुग्छ। जस्तै सहिलो 120 दिन बाँच्छ लेख, अक्सिजन बोक्छ लेख होइन, कलर दिन्छ होइन, ओन्ली वान टाइप हुन्छ, रेड बोन म्यारोमा बन्छ लेख, भइगयो त होइन। अनि यो बाइकन्केभ सेपको हुन्छ। यस्तै कुराहरूलाई केमा फोकस गरेर कति दिन बाँच्छ अनि त्यसले के गर्छ, रेड ब्लड सेल प्रेजेन्ट के अरे रेड कलर प्रेजेन्ट हुन्छ कि हुँदैन, यस्तो कुरालाई चाहिँ याद गरेर यो चाहिँ आफै एकचोटि हेर है त।